Hello everyone, good afternoon from Nala. अहिले नालामा छौँ हामीहरू। आज नालाको महालक्ष्मी जात्रामा आएका छौँ। महालक्ष्मीको जात्राको प्रमुख दिन आज सिन्दुर जात्रामा आएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। साथै यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ।
नमस्कार सर, हजुरको परिचय?
नमस्कार, म रामगोपाल कर्माचार्य, यहाँको स्थानीयवासी।
स्थानीय बासिन्दा हुन्छ।
अब
आज हामी महालक्ष्मी जात्रामा छौँ सर।
अच्छा,
यस महालक्ष्मी जात्राको इतिहास र अब उहाँको महिमाबारे छोटकरीमा बताइदिनुहोस् सर।
यो अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ परम्परागतदेखि पहिलादेखि नै सुरु भएका कुराहरूदेखि नै उजागर गर्ने प्रयत्न गर्छु म।
हजुर सर, हजुर सर, त्यो राक्षसको कथादेखि नै आउँछ होला सर।
यो परापूर्वकालमा हाम्रो नालाको स्थानीय यो ऐतिहासिक सहरमा जुन एउटा राज्यमा जुन एकजना राक्षसले टाइम टाइममा दुःख दिइरहने र त्यसले प्रत्येक दिनमा एकजना नालाको जानुपर्ने र उसलाई चाहिने भोजनसहित र उसलाई चाहिँ पुऱ्याउनु जाँदाखेरि त्यो मान्छे फर्केर नआउने भएको हुनाले र त्यसको ज्यादती सहन नसकेर नालाका सम्पूर्ण वासीहरूबाट जुन माता भगवतीलाई जुन आग्रह गर्नुभयो, पूजा आराधना गर्नुभयो, उहाँको स्वरूपमा लक्ष्मी माताले चाहिँ नालालाई बचाउने प्रयत्न गर्ने कुरामा महिलाको रूप लिएर धारण गरेर एकजना पाहुनाको रूपमा नालामा बास बस्ने कुरा भयो।
हजुर सर, एकजना चाहिँ भोजनमा जानुपर्ने। हजुर सर,
र त्यसको साथसाथमा जुन एकजना वृद्ध आमा र बुवा मात्र भएको घरमा बास बस्न पुग्नुभयो र उहाँको पहिलाको कथन अनुसार, अब यहाँ आएर कथनका कुराहरू आउँछ र कथन जोड्दाखेरि आमा गए पनि बुढो मान्छे एकजना मात्र हुने भयो, बुबा गएपछि आमा एकजना मात्र हुने भयो, को जाने भन्ने टचार मचारका कुराहरू भइसकेपछि जो पाहुना बस्न आउनुभएका महिला उहाँले तपाईँहरू जानु परेन, म यो भोजनसहित म जान्छु र म उहाँ राक्षससँग मै कुरो गर्छु भनेर जानुभयो र पुऱ्याउन जाने कुराहरूमा अगाडि बढ्नुभयो र जानुभयो।
हजुर हो सर, एक्लै आउनु
र यो चाहिँ नालाबाट करिब करिब बजारबाट 500 मिटर अगाडि जुन कि एउटा डुमखुसी भन्ने ठाउँ छ, खोला छ, त्यो महादेव स्थान हो।
ढुङ्गापछि खोला छ त्यो सर। हजुर सर,
त्यहाँ अहिले महादेव पनि छ र त्यहाँ इनार पनि छ अरे।
हजुर सर, हजुर सर, यो अहिले पुरिएको अवस्थामा
पहिला पहिला पनि थियो, यो अहिले नयाँ अहिले नयाँ संरचना बनिसकेपछि चाहिँ पुरिएको हो।
हजुर, ठुलो ढुङ्गाले थिचेर राखेको छ भन्छ होइन।
पहिला छोपिरहेको थियो। हजुर, त्यो पनि थियो। र यो अनि त्योभन्दा अलिकति यताको साइडमा करिब करिब 50 मिटरको वरपमा एउटा दुईवटा चारपाटी ढुङ्गाहरू पनि थियो, जहाँ चाहिँ माताहरू गएर बस्ने अथवा चाहिँ कोही गएर त्यहाँ आराम गर्ने ठाउँहरू रहेछ।
हजुर सर, हजुर सर,
र त्यसो भएपछि अब आयो भोजनको बुझाउने कुरामा, त्यो राक्षसलाई भोजन बुझाउँदाखेरि माताले जुन महिलाले
हजुर सर,
तपाईँ जस्तै अलिकति केही समय ढिला घन्टा ढिला गइसकेपछि किन ढिला आयो भन्ने कुराहरू प्रश्न गर्दै जाँदाखेरि जुन पाहुनाले अथवा त्यो पुऱ्याउन जाने महिलाले चाहिँ तपाईँ जस्तै अर्को एकजना मान्छेले मलाई यसरी रोक्यो र म प्रति उहाँले चाहिँ आक्रमण गर्ने प्रयत्न भएपछि म ढिला भएको भन्ने कुरो भएपछि त्यो कहाँ छ त भन्दाखेरि यो इनारभित्र यहाँ बसिरहेछ, यहाँ आएर लुकिरहेछ, हेर्नुहोस् त नभए भनेर देखाएपछि त्यो इनारभित्र हेर्ने बेलामा जुन निहुरेर हेर्दाखेरि थप उहाँले पछाडिबाट धकेलेर खसालिदिनु भयो र त्यहाँबाट ढुङ्गाले छोपिदिनु भयो।
हजुर हजुर सर, हजुर, छोपिदिनु
र त्यसको विजेताको उपलक्ष्यमा त्यो विजय प्राप्त गरेको उपलक्ष्यमा जुन महिलाले गरेर विजय प्राप्त भयो नाला ऐतिहासिक सहरलाई चाहिँ जोगाउने कुरामा र यहाँबाट जुन मानिसमा भोग लिने कुराहरूबाट वञ्चित गरायो, उसले जोगायो, त्यसले गर्दाखेरि थप नालालाई चाहिँ सुरक्षित बनाउने कुराहरूको एउटा हौसला प्राप्त भएको दिनको उपलक्ष्यमा नाला भगवती, भीमसेन थान जुन कि सरस्वती माता भएको ठाउँ र यी सहरहरू ऐतिहासिक सहरहरूमा र यी बाटोहरूमा घुमाउने र रहर गर्ने कुराहरू हुँदै 2-3 दिनसम्म जात्रा, 4 दिनसम्म जात्रा हुन्छ।
हौसला। हजुर सर, हजुर हजुर सर, 4 दिन हुन्छ सर।
यो सरासर जात्रा 4 दिनसम्म लगालग हुन्छ। र यसको मेन जात्रा चाहिँ अब नालामा यी गर्ने भन्ने जुन बेल विवाहको कुरा छ, यो पनि परापूर्वकालदेखि चलिआएको।
हजुर सर,
पहिला चाहिँ यी गर्ने ठाउँ चाहिँ तल थियो, इपाटोल भन्ने ठाउँमा, त्यहाँ चाहिँ नारायण इपाटोलमा नारायण देवतासहित त्यहाँ महादेव देवता, नारायण देवता, गणेश, यी सबै देवताहरूको बास भएको ठाउँ इपाटोल थियो।
तल छु सर। हजुर हजुर, इपाटोलमा। हजुर सर,
त्यो ठाउँमा गर्थ्यो। त्यहाँबाट ती ठाउँबाट चाहिँ अलिकति व्यवस्थित हुँदै गएपछि नाला भगवती मन्दिर अगाडि भयो र यहाँ पनि त व्यवस्थित छ, राम्रो पनि छ, नराम्रो त होइन। र त्यसको साथसाथ अहिलेसम्म भइरहेको यी बेल विवाहकोमा चाहिँ फरक फरक तरिकाबाट हुँदै गए पनि अन्त भए पनि यहाँ चाहिँ त्यस्तो भएको छैन र अहिलेसम्म राम्रै भएको छ।
हजुर हजुर सर,
र यहाँ कन्या खुवाउने दिन पनि हुन्छ, त्यो तृतीयाको दिन हुन्छ, तृतीयाको दिनमा हुन्छ।
यो चाहिँ अक्षय तृतीयामा हुन्छ सर। हजुर सर,
र चौथीको दिन नालालाई चाहिँ विजय उत्सव गरेको दिन प्राप्त गरेर सिन्दुर जात्रा हुन्छ, हजुर सिन्दुर जात्रा हुन्छ र हर्ष उल्लासका साथ आफूले सकेको पूजाआजा गरिन्छ, पर्व मनाइन्छ।
सिन्दुर जात्रा। हजुर सर, हजुर सर,
र भोलिपल्ट महादेव नारायणको ठाउँमा जात्रा घुमाइसकेपछि चिन्ता रथहरू घुमाइ बजारलाई परिक्रमा गराएर र चारौँ दिनको दिन रथ मिलाउने काम हुन्छ। र त्यसपछि ती रथलाई चाहिँ आफ्नो स्थानीय समय परिस्थिति अनुसार परम्परा अनुसार देउतालाई भित्राउने काम हुन्छ, लसकुस गरिन्छ र पूजाआजा गरिन्छ। सधैँको लागि चाहिँ आफ्नो स्थित सामान लगेर विश्राम गराउने काम हुन्छ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। अमूल्य समय दिनुभयो।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। 2082 सालको नाला महालक्ष्मी जात्रा।